यति बेला हामी सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्राङ्गणमा छौँ। यहाँ भूकम्प आइसकेपछि कसरी सुरक्षा गर्ने वा कसरी रेस्क्यु गर्ने भन्ने विषयमा सुरक्षा निकायहरूले कृत्रिम अभ्यास गर्ने तयारी गरेका छन् र यसको यो भिडियो हो र यो कृत्रिम अभ्यास यसरी हुँदैछ यहाँ।
लगभग पुग्ने अवस्था भइसकेको छ।
यो कृत्रिम अभ्यास हो। भूकम्प गइसकेपछि कसरी रेस्क्यु गर्ने,
मर्न सक्छ सर, छिटो गरिदिनु सर, छिटो गरिदिनु।
यति बेला महिला उद्धार गरिएका भिक्टिमलाई उहाँको अवस्था हेरेर नेपाल रेड क्रस सोसाइटीको फर्स्ट एड टिमले एम्बुलेन्सद्वारा अस्पतालतर्फ पठाइरहेको दृश्य हामी देख्न सक्छौँ।
घरभित्र फसेका नागरिकहरूको रेस्क्युको लागि तिनवटै सुरक्षा निकायहरूले यसरी रेस्क्युको उद्धार विधिहरू अपनाएका छन् र यो घरभित्र नागरिकहरू थुनिएका छन्। यो घरमा भूकम्प गएको छ।
टाढो गरिदिनुपर्छ।
यति बेला बिरामीलाई छिटोभन्दा छिटो सुविधा सम्पन्न हस्पिटलमा रेफर गरिएको छ। भनिन्छ, if you don't prepare for disaster, don't expect miracle during disaster. तसर्थ बिना सूचना कुनै पनि बेला आउने सक्ने विपदले सानो ठुलो धनी गरिब केही पनि छुट्याउँदैन। छुट्याउँछ त केवल हाम्रो पूर्व तयारी र योजना।
भूकम्प गएको घरभित्रबाट थुनिएका नागरिकहरूलाई यसरी बाहिर निकालिएको छ।
यति बेला एकजना वृद्ध मानिसलाई रोपिङ मेथडद्वारा सुरक्षाकर्मीहरूले सुरक्षित स्थानतर्फ स्थानान्तरण गरिरहेका छन्।
यो कृत्रिम अभ्यास हो।
हेर, सही छ कि छैन टेक्निक हेर त।
अहिले उद्धार गरिएको भिक्टिमको हातमा चोट लागियो तथा स्पाइनल इन्जुरी भएको कुरा एमएफआर टिमले।
खै बाटो छोडिदिनु न, बाटो बाटो।